सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि 2081 असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? सिंह राशिका लागि 2081 असार महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा राम्रो शुभफल प्राप्ति हुँदैछ भने के कस्तो क्षेत्रमा सफलता प्राप्त मिल्दैछ, अनि गएर के कस्तो क्षेत्रमा आफू सतर्क रहनुपर्छ, हानि नोक्सान हुन सक्छ, शैक्षिक क्षेत्र, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, घर परिवार, व्यापार व्यवसाय, जागिर, वैदेशिक यात्रा, हरेक विषयमा हामीहरू चर्चा गर्नेछौँ। सँगै असारको कति गते तपाईँका लागि राम्रो छ, सबैभन्दा राम्रो छ दिन नै तोकेर, कति गते नराम्रो छ, कति गते मध्यम छ, कति गते चाहिँ हजुरहरूका लागि सामान्य छ, अनि गएर शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र हजुरहरूका लागि के रहेको छ जसले गर्दाखेरि हजुरहरूका लागि राम्रो हुन्छ, हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा हामीहरू पुरै चर्चा गर्नेछौँ। आफूले आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो सेयर गर्न नबिर्सिनुहोला। सबै साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो पठाइदिनु होला अनि उहाँहरूले पनि आफ्नो विषयमा जान्न सक्नुहोस्। सँगै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरू दैनिक राशिफल, भोलिको राशिफल आज बेलुका 6 बजे नै राख्ने गरेका छौँ। त्यसले तपाईँहरूलाई सहज होस् भन्नका निमित्त हरेक दिनको राशिफल हजुरहरूले सुन्न सक्नुहुन्छ। ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। मित्रहरू, सिंह राशि हुने महानुभावहरूका लागि असार महिनाको राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा हामीहरू गर्नेछौँ। यसभन्दा पहिला यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउने इच्छामा हुनुहुन्छ, एकचोटि गुरुसँग ज्योतिषीय परामर्श लिउँ भन्ने इच्छामा हुनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ भने वाट्सएप भाइबरमा जोडिएर अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि स्क्रिनमा नम्बर राखिएको छ 9821502108। यही जानकारीसँगै आउनुहोस्, आजको विशेष हाम्रो सिंह राशिको विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिला त ग्रह गोचरको अवस्था कस्तो छ त असार महिनामा, हामीहरूले यो विषयमा सबभन्दा पहिला चर्चा गर्नुपर्ने हुन्छ। त सिंह राशि सिंह लग्न हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट 11औं भावमा, एकादश भावमा लाभ स्थानमा सूर्य ग्रहको ग्रहगोचर रहेको छ, जहाँनिर शुक्र ग्रह पनि रहेको छ भने कर्म स्थानमा गएर आफ्नो राशि लग्नबाट दशम स्थानमा कर्म स्थानमा गएर बृहस्पति ग्रहको ग्रहगोचर रहनेछ। भाग्य स्थानमा मंगल ग्रह स्वगृही भएर मेष राशिमा भाग्य स्थानमा मंगल ग्रह रहेको छ भने अष्टम भावमा राहु, सप्तममा शनि ग्रह राजयोग कारक सस राजयोग कारक बनेर बसेको छ र द्वितीय भावमा आफ्नो राशि लग्नबाट द्वितीय भावमा दोस्रो घरमा केतु ग्रहको ग्रहगोचर रहेको छ। अब सिंह राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिला सकारात्मक पक्ष, राम्रा पक्षको विषयमा चर्चा गर्छौँ। सबैभन्दा राम्रो पक्ष यहाँनिर के छ त भन्दाखेरि तपाईँको आफ्नो राशि लग्नबाट एकादश भावमा सूर्य ग्रह रहनेछ, जुन सूर्य ग्रह तपाईँको लग्नको मालिक ग्रह हो। लग्नको मालिक ग्रह एकादश भावमा जानाले तपाईँहरू आर्थिक रूपमा असार महिनामा अत्यन्तै मजबुत रहनुहुनेछ। आर्थिक स्थिति तपाईँको सबल रहनेछ। आर्थिक क्षेत्रमा आएका परेशानीहरू, समस्याहरू तपाईँले हल गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सक्नुहुन्छ। आयर्जनका स्रोतहरू बढ्छन्, धन बचत गर्न सकिन्छ, ऋणहरूलाई चुक्ता गर्न सकिन्छ, धेरै हदसम्म कम गर्न सकिन्छ भन्ने विषय तपाईँहरूका लागि रहेको छ। गोजी रित्तो हुन पाउँदैन, कुनै न कुनै माध्यमबाट तपाईँलाई धनलाभ भइरहेको हुन्छ भने अर्को कुरा के छ त भन्दाखेरि एकादश भावमा बसेको सूर्य ग्रहले तपाईँलाई विभिन्न क्षेत्रहरूबाट मान, सम्मान, अवार्ड, पुरस्कारहरू पनि दिलाउनेछ। तपाईँले वर्षौंदेखि गर्न खोजेका कामहरू सम्पन्न भएका थिएनन्। विशेष गरेर सरकारी काममा समस्याहरू आइरहेका थिए, सरकारी काममा ढिलासुस्ती हुने यस्तो भइरहेको थियो भने असार महिनामा सरकारी काम कार्यबाट लाभ लिन सक्नुहुन्छ।
वर्षौंदेखि नभएका काम पनि अबको समयमा तपाईँको सम्पन्न हुन्छन् भन्ने किसिमको ग्रह योग तपाईँका लागि बनिराखेको छ। लग्नको मालिक एकादश भावमा गएर बसेको कारणले स्वास्थ्यमा फुर्ती आउनेछ, नयाँ जोस जागरका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यति मात्रै नभएर लाभ स्थानमा बसेको सूर्य ग्रहले पञ्चम भावमा भनेको ज्ञान बुद्धि विवेकको भावमा यसको दृष्टि रहनेछ। ज्ञान बुद्धि विवेकको भावमा दृष्टि रहँदै गर्दाखेरि यसले तपाईँको ज्ञान बुद्धि विवेकको चाहिँ वृद्धि भएर जानेछ। तपाईँकोमा चाहिँ तार्किक क्षमता बन्नेछ, बहस गर्न सक्ने क्षमता बन्नेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईँले सहजै सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर कुनै अनुसन्धानात्मक क्षेत्रमा काम गरिरहनु भएको छ भने त्यस्ता क्षेत्रहरूमा प्रशंसाको तपाईँ पात्र बन्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। सन्तानले केही कुराहरू आँटिराखेका छन्, गरिराखेका छन्, यसभन्दा पहिला सफलता मिलेको थिएन भने अबको समयमा तपाईँलाई सफलता मिल्छ, अब तपाईँलाई राम्रो हुन्छ, सन्तानका कामहरू बन्छन् भन्ने समय हो। भने अर्को कुरा के छ त भन्दाखेरि जब यो सूर्य ग्रह र शुक्र ग्रहको बसाइ छ, यसले व्यापार व्यवसायी जनहरूका लागि पनि राम्रो अवस्था गराएको छ। अर्को पोजिटिभ पक्ष कहाँनिर छ त भन्दाखेरि भाग्य स्थानमा मंगल ग्रह स्वगृही भएर बसेको छ। भाग्य स्थानमा गएर मंगल ग्रह जुन किसिमले स्वगृही भएर बसेको छ, यसले तपाईँको भाग्य वृद्धिमा धेरै सहयोग गर्नेछ। तपाईँको भाग्यका अनेकौं सिँढीहरूमध्ये यसले एक सिँढी पार गर्नको लागि भए पनि यसले सहजताका बाटाहरू खुल्ला गर्नेछ, तपाईँको भाग्योदय हुनेछ। तीर्थ यात्राहरू अथवा भनौँ शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाउनेछ भने धार्मिक गुरुहरू, आध्यात्मिक गुरुहरू, ज्योतिष, वास्तु, आयुर्वेद यस्ता चिजहरूबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग बनिराखेको छ। सेना, प्रहरी, सेक्युरिटी गार्ड यस्तो विषयमा सुरक्षाको क्षेत्रमा तपाईँहरू खटिरहने जनहरू हुनुहुन्छ भने तपाईँको जागिरमा प्रमोसनको योग बनिराखेको छ। सरुवाका लागि तयारी गरिरहनु भएको थियो, सरुवा पनि तपाईँको हुन्छ। फाइनेन्सको क्षेत्रहरूबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ है तपाईँले भन्ने किसिमको ग्रह योग तपाईँहरूका लागि बनिराखेको छ। भने अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर सिंह राशि सिंह लग्न हुने व्यक्तिहरूका लागि तपाईँको राशि लग्नमा चन्द्रमा त छँदैछ राशि भएका कारणले, सिंह राशि भएका कारणले भने तपाईँको राशि लग्नबाट सप्तम भावमा शनि ग्रह स्वगृही भएर बसेको छ, जसलाई पनि राजयोग, पञ्चमहापुरुष राजयोगहरू मध्येको शश राजयोग भन्छ। यो राजयोगले यहाँनिर सिंह राशि हुने महानुभावहरूको वैदेशिक यात्रामा आएका समस्याहरू चाहिँ असार महिनामा वैदेशिक यात्रामा आएका समस्याहरू समाप्त भएर वैदेशिक यात्रा तपाईँको सफल रहन्छ। वैदेशिक यात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। चाहे त्यो तपाईँ नेपालभित्रै बसेर वैदेशिक यात्राका लागि ट्राई गरिरहनु भएको छ, यसको मतलब स्वदेशमा रहेर वैदेशिक यात्राका लागि चाहिरहनु भएको छ, चाहे तपाईँ विदेशमै रहेर एक देशबाट अर्को देशमा जानको लागि चाहिरहनु भएको छ, तपाईँ जहाँ जसरी रहे तापनि त्यसमा तपाईँको वैदेशिक यात्रा सफल रहन्छ। भिजा इत्यादिका कुराहरूमा राम्रो लाभ लिन सक्नुहुन्छ। वैदेशिक व्यापारबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ भने भन्ने किसिमको ग्रह दशा यहाँनिर बनेको छ भने अर्को कुरा वैवाहिक सम्बन्धमा आएका समस्याहरू खटपटहरू हल भएर जान्छन् र वैवाहिक सम्बन्धमा पनि मधुरता छाउँछ। वैवाहिक सम्बन्धमा तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। कर्मस्थानमा गएर बसेको बृहस्पतिले काम ढिलो होला तर काम सत्कार्य सद्धर्मका साथ तपाईँले गरेको मेहनत जुन छ त्यसमा चाहिँ कुनै पनि दुई नम्बरी नभइकन आनन्दका साथ काम सम्पन्न हुन्छ। कहिलेकाहीँ सत्कार्य हुँदै गर्दाखेरि कहिलेकाहीँ ढिला सुस्ती हुन्छ। ढिला सुस्ती हुने कुरालाई तपाईँहरू आत्तिनु चाहिँ हुँदैन। विशेष गरेर विशेष कुनै काम कार्यहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ग्रह शान्ति केही गरेर अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ। यहाँनिर अब यी पक्षहरू भनेका अत्यन्तै पोजिटिभ पक्षहरू भनौँ भने नेगेटिभ पक्षको रूपमा के छ त भन्दाखेरि तपाईँको राशि लग्नबाट दोस्रो घरमा केतु ग्रहको बसाइ र अष्टम भावमा मीन राशिमा राहु ग्रहको बसाइ यो जुन किसिमले छ, यो राहु ग्रहको बसाइ र केतुको बसाइले चाहिँ अलिकति धन खर्चमा वृद्धि गर्न सक्ने योग देखिन्छ। अकस्मात रूपमा तपाईँको धन खर्च वृद्धि हुन्छ। सेयर बजार, चिट्ठा, लटरीहरू थुत्दै गर्दाखेरि अलिकति तपाईँको चाहिँ एकचोटिमा 100को चिट्ठा थुत्यो 1000 रुपियाँ पर्यो, 1000को थुत्यो लाख पर्यो, तर 10 लाखको थुत्दाखेरि 1 रुपियाँ पनि परेन भनेको के हो भन्दाखेरि सुरुमा आकर्षण देखाउने अनि गएर झ्वाममा आफूलाई चाहिँ डुबाउने खेलाहरू भइरहेका हुन्छ। हो त्यस्तो किसिमको अवस्था पनि नहोला भन्न सकिँदैन। अलिकति तन्त्र मन्त्रको प्रभाव तपाईँलाई चाहिँ रहन सक्छ। शरीरमा केही अस्वस्थताका कुराहरू रहन सक्छन्। कुकुरको सर्पको केही भयहरू रहन सक्छ। सिंह भएका जनावरहरूको चाहिँ तपाईलाई भय रहन सक्छ, त्यसमा अलिकति सतर्क रहनुपर्छ। अन्यथा हजुरहरूका लागि राम्रो अवस्था यहाँनिर रहेको छ, आत्तिनु पर्दैन। अब हामीहरू नकारात्मक पक्षको विषयमा राहु र केतु अलिकति अशुभ भएका कारणले यसलाई शुभ गराउनका लागि यो ग्रहसँग सम्बन्धित ग्रह शान्ति गरेर एउटा स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। भैरव देवताको पूजा अर्चना गर्ने, कुकुरलाई चाहिँ गएर चाहिँ सेवा गर्ने, कुकुरलाई चाहिँ केही कुराहरू खुवाउने, यस्तो काम गर्दाखेरि पनि राहु तथा यो केतु ग्रह जुन किसिमबाट बनेका छन् यो ग्रहहरू चाहिँ के हुन्छन्, शुभ हुने गर्दछन्। अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर अब शिक्षाको विषयमा चर्चा गरौँ। शैक्षिक विषयमा चर्चा गर्नु पर्दाखेरि शिक्षा क्षेत्रको मालिक ग्रह गएर दशम भावमा बस्नु र सूर्यको दृष्टि हुनाले विद्यार्थी भाइ बहिनीहरूका लागि असार महिना राम्रो तरिकाले बित्नेछ। तपाईँको ज्ञान बुद्धि विवेक बढेर जानेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका कुनै विशेष किसिमका अनुसन्धान चलिरहेका छन् भने पनि त्यो अनुसन्धानलाई तपाईँले एउटा निश्चित मोडमा पुर्याउन सक्नुहुनेछ, त्यसबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिरहेको छ। शैक्षिक क्षेत्र राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि अत्यन्तै राम्रो समय रहेको छ। प्रेमीबाट साथ सपोर्ट प्राप्त हुन्छ, प्रेमीको साथमा चाहिँ समय व्यतीत गर्न सकिन्छ भन्ने किसिमको समय रहेको छ। सन्तानले सुख दिन्छन् भने दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जान्छन्। दाम्पत्य सम्बन्धमा केही चिसापनहरू छन् भने सम्बन्ध सुधारका लागि तपाईँले प्रयत्न गर्नुपर्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्नु पर्दाखेरि हामीले चर्चा गरिसक्यौँ। अलिकति केही तपाईँलाई तन्त्र मन्त्रको प्रभाव, टाउको दुख्ने यस्तो किसिमको प्रभाव अलिकति हुन सक्छ, नराम्रो सपनाहरू देख्ने, जीवजन्तुको भय रहन सक्छ, त्यसमा अलिकति सतर्क रहेर अगाडि बढ्नुहोला। वैदेशिक यात्राको विषयमा चर्चा गर्नु पर्दाखेरि वैदेशिक यात्रा सफल रहने योग बनेको छ, किनकि तीन तीनवटा ग्रहको अत्यन्तै, चारवटा ग्रहको अत्यन्तै शुभ प्रभाव छ। सूर्य ग्रह लाभ स्थानमा बसेर शुभ फल दिएको छ, बृहस्पति कर्म स्थानमा बसेर, मङ्गल ग्रह भाग्य स्थानमा बसेर, शनि ग्रह सप्तम भावमा बसेर अत्यन्तै शुभ फल दिएको छ। त्यसरी वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि पनि समय राम्रो छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट पनि राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। जागिरी जनहरूका लागि चाहे तपाईँ सरकारी जागिरी हुनुहोस्, चाहे निजी क्षेत्रमा जागिर गर्नुहोस्, जागिरी जनहरूका लागि पनि राम्रो अवस्था रहेको छ। जागिरबाट राम्रो सफलता, राम्रो लाभ लिन सकिन्छ भन्ने किसिमको योग बनिरहेको छ। भने विदेशमै रहेर काम गर्ने जनहरूका लागि पनि राम्रो समय रहेको छ। विदेशमै रहेका जनहरूले अझ कुनै नयाँ काम स्टार्ट गर्ने योगहरू पनि यहाँनिर बनिरहेको छ। नयाँ काम स्टार्ट गर्दै हुनुहुन्छ भने एकपटक आफ्ना पनि आफ्ना व्यक्तिगत कुण्डलीमा चलेका ग्रह दशा कस्ता छन्, राम्रा नराम्रा त्यो पनि निर्क्योल गरेर केही समस्या भएमा ग्रह शान्ति पूजापाठ लगाएर तपाईँहरू अगाडि बढ्नुहोला, त्यसले तपाईँहरूलाई राम्रो हुनेछ। त सिंह राशि हुने महानुभावहरूका लागि असार महिनाको राशिफल अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, किनकि चार चारवटा ग्रहहरूको शुभ स्थिति छ। हरेक क्षेत्रमा सफलता, हरेक क्षेत्रमा चाहिँ राम्रो हुन्छ भन्ने किसिमको योग बनिरहेको छ। यद्यपि हामीले यो तपाईँहरूलाई ग्रह गोचरको आधारमा राशिफल बताइरहेका छौँ, तपाईँको राशिका आधारमा। तपाईँको कुण्डलीमा यदि अशुभ दशाहरू चलेका छन्, नराम्रा दशाहरू चलेका छन् भने हामीले राशिफल बताउँदाखेरि त्यो अलिकति नराम्रो चलेको छ भने त्यसले बढी जित्यो भने तपाईँहरूलाई यो हामीले बताएको राशिफल अलिक कम मिल्न सक्छ। राम्रो दशा चलेको छ भने सबै मिल्छ। त्यो कुरा पनि आफ्नो दशा कस्ता चलेका छन् त्यो पनि विचार गरेर यता गोचरमा कस्तो छ, यो दुईवटै कुरालाई, कुण्डलीको कस्तो छ यताको कस्तो छ, यो दुईवटै कुरालाई विचार गरेर अगाडि बढियो भने जीवनमा बल्ल सफलता मिल्छ। अब तपाईँहरूका लागि यहाँनिर शुभ अङ्कको रूपमा हजुरहरूका लागि रातो रङ अत्यन्तै शुभ रङको रूपमा रहनेछ। 5 अङ्क, 1 अङ्क, 3 अङ्क हजुरहरूका लागि शुभ अङ्कको रूपमा रहेका छन्। शुभ दिशाको रूपमा दक्षिण दिशा हजुरहरूका लागि अत्यन्तै शुभ दिशाको रूपमा रहेको छ। दक्षिण दिशा, पूर्व दिशा शुभ रहेका छन्। कुनै पनि काम गर्दा घरबाट निस्कँदा पूर्वी मोहडा गरेर निस्किनुभयो, काम गर्नुभयो भने त्यसले सफलता दिनेछ भने भगवान सूर्य नारायणको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्ने, भगवान सूर्यलाई नित्य तामाको भाँडोद्वारा चाहिँ अर्घ प्रदान गर्ने, यस्ता कामहरू गर्नुभयो भने यसले तपाईँलाई अत्यन्तै राम्रो गराउनेछ, राम्रो शुभ फल तपाईँहरूलाई प्राप्त हुनेछ। राहु र केतु ग्रह अशुभ भएका कारणले भैरवको आराधना गर्नु, ओम बम बटुकाय नमः मन्त्र जप गर्नु, कुकुरको सेवा गर्नु पनि तपाईँका लागि लाभदायी हुनेछन्। अब भने आउनुहोस्, अब सिंह राशि हुने महानुभावका लागि असारको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीहरू चर्चा गर्दैछौँ। असारको 1 गतेदेखि लिएर हजुरहरूका लागि असारको 1 गतेदेखि लिएर 4 गतेसम्मको समय राम्रो रहेको छ। असार 1, 2, 3, 4 गते राम्रो रहेको छ भने असारको 5 गते, असारको 6 गते र असारको 7 गते हजुरहरूका लागि केही काममा समस्याहरू रहन सक्छन्, तनावहरू बन्न सक्छन्, त्यति राम्रो समय छैन, यो सामान्य किसिमको समय रहेको छ भने असारको 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, असारको 13 गतेसम्मको समय राम्रो समय रहेको छ भने असारको 14 गते शुक्रबार, 15 गते शनिबार, 16 गते आइतबार बिहान 10 बजेसम्मको समय असार महिनाकै सबैभन्दा नराम्रो अशुभ समय हो। यो समयमा विभिन्न किसिमका शारीरिक मानसिक कष्टहरू रहन सक्छन्, दुःख क्लेश कष्टहरू बढ्न सक्छ, हानि नोक्सानीहरू हुन सक्छ। त्यो भएको कारणले यो समयमा अलि बढी ध्यान सतर्क रहनुपर्ने देखिन्छ भने असारको 16 गते बिहान 10 बजे पछाडिबाट हजुरहरूका लागि 17, 18, 19, 20, 21, 22 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने असारको 23, 24 गते खर्चमा वृद्धि हुन सक्छ। ललैमा लागेर अगाडि बढ्दाखेरि साथीभाइबाट धोका मिल्न सक्छ, काममा असफलता मिल्न सक्छ। अलिकति आफ्नो कार्यप्रति आफू सजग रहनुपर्ने समय असारको 23 र 24 गते रहेको छ भने तत्पश्चातको समय असारको 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका समयहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन्। राम्रो तरिकाले तपाईहरुको अगाडि बढ्नेछ। यो कुरालाई विचार पुर्याउँदै के कस्तो रहेका छन् दिन आफ्ना, यो कुरालाई विचार गर्दै तपाईहरु अगाडि बढ्नुहोला। यहाँहरूको समय शुभ रहोस्, अत्यन्तै शुभकामना छ। मित्रहरू, मैले सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो छ भन्ने विषयमा चर्चा गरेँ। असार महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा पनि चर्चा गरेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुका साथसाथै हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगै हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउने इच्छामा हुनुहुन्छ, घरको कसैको कुनै सदस्यको चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउने इच्छामा हुनुहुन्छ भने पनि हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट निस्किनका लागि के गर्नुपर्छ भनेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै समस्याबाट निस्किनका निमित्त ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ भने पनि त्यसका लागि पनि तपाईहरुले सम्झन सक्नुहुनेछ। स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी हजुरहरूले मसँग घरमै बसी बसी प्रत्यक्ष भेट गरी कुरा गर्न सक्नुहुनेछ। एउटा सानो जानकारी गराउन चाहे, आजभोलि धेरै फ्रडहरू निस्किएका छन् है, ज्योतिषको नाममा कलङ्कहरू निस्किएका छन्, जसले गर्दाखेरि के छ त भन्दाखेरि तपाईलाई फसाउन सक्छन्, तपाईँ गलत व्यक्तिको प्रभावमा आउन सक्नुहुन्छ। त्यो कुरालाई विचार गर्नुहोला। हेर्नुहोस्, ज्योतिष भनेको कहिल्यै पनि चमत्कार होइन। ज्योतिष शास्त्र भनेको एउटा विज्ञान हो, यस्तो विज्ञान हो जसले भूत, वर्तमान र भविष्य बताउनुका साथसाथै यसले चाहिँ तपाईँको जीवनमा कायापलट गरिदिन सक्छ। कस्तो कायापलट गरिदिन सक्छ त भन्दाखेरि तपाईँ राम्रो व्यक्तिको भर ठाउँमा पुग्नुभयो भने, ज्योतिष भनेको कुनै चाहिँ तपाईँको चाहिँ फलानु यस्तो हुन्छ भनेर त्यही हुने होइन, यसले चाहिँ मार्गनिर्देशन गर्ने। जस्तै कुनै पनि व्यक्तिले चाहिँ म चाहिँ यो ठाउँबाट यो ठाउँ जानुपर्ने थियो, बाटो कुन ठिक छ भन्दाखेरि ज्योतिषले यो बाटो ठिक छ, यो बाटो बेठिक छ, यहाँनिर जाँदाखेरि समस्या हुन्छ, यस्तो समस्या हुने भएको कारणले पहिलेदेखि यसो गर भनेर बताउने हो। अब ज्योतिषले चाहिँ होइन मैले चाहिँ सिधै यहीँ पुर्याइदिन्छु, यो बाटोमा चाहिँ यस्तो चमत्कार हुन्छ भन्नु चाहिँ त्यो गलत हो। त्यसैले चाहिँ ज्योतिषलाई एउटा राम्रो सल्लाहकार, राम्रो मार्गदर्शकको रूपमा लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। होइन अब चमत्कारको पछि दौड्नुभयो भने तपाईँ 100 जना ज्योतिषीकोमा जानुहोस्, तपाईँलाई फल मिल्नेवाला छैन। यो कुरा बुझ्नुपर्छ। ठगिने समय पनि छ, ठगको फेला पर्नु होला, अलिकति सजग रहँदै अगाडि बढ्नु होला भन्दै यहाँहरू सबैलाई अत्यन्तै शुभकामना व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। हस्त।